समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखराको पृथ्वी चोकमा रहेको सनराइज ड्राइभिङ सेन्टरले सञ्चालन गरेको प्री भेहिकल टेस्ट सेन्टरले छोटो समयमा पोखरेलीहरूको मन जित्न सफल भएको छ। सेन्टरमा दैनिक 300 जना सिक्न आउने गरेका छन्। नेपाल सरकार यातायात व्यवस्था कार्यालयले ल्याएको नयाँ ट्रायल प्रणाली जस्तै गरी प्री भेहिकल टेस्टमा सवारी साधन सिक्न पाइने भएकाले पनि पोखरेलीहरूको मन जित्न सफल भएको सञ्चालक सरोज केसीले जानकारी दिनुभयो। यस्तै सनराइज ड्राइभिङले नेपालमा नै पहिलो पटक ट्रायल दिनेहरूका लागि 5 रुपियाँमा बाइक र 20 रुपियाँमा स्कुटरबाट ट्रायल दिन पाउने व्यवस्था मिलाएको र त्यसमा सनराइज ड्राइभिङले 12वटा साधन सौजन्य गरेको अर्का सञ्चालक लेखनाथ सुवेदीले बताउनुभयो।
स्कुटर S&S recondition मार्फत यामाहा कम्पनीबाट लिएका हुन्। यामाहा कम्पनीले स्कुटरलाई सहयोग गरेको छ। S&S कम्पनीले दुईजना स्टाफको तलब दिएको छ। सनराइज ड्राइभिङ भेहिकल प्रिटेस्ट सेन्टरले पेट्रोल सौजन्य गरेको छ। र हामीले यहाँ यसको जम्मा 20 रुपियाँ लिएका छौँ एक प्रति व्यक्ति ट्राली बापत। पहिला जो 200 रुपियाँ लिइन्थ्यो त्यो 180 रुपियाँ निश्चित रूपमा फाइदा अहिले उपभोक्तालाई फाइदा भएको छ। र यसरी हामीले अहिले यो सञ्चालन गरेका छौँ।
यो टेन्डर एक वर्षको रहेछ होइन? यो बिचमा चाहिँ तपाईँको सनराइज पनि छ, त्यो त्यसैले यहाँ चाहिँ एउटा टेन्डर प्रक्रियामा आएर त्यो टेन्डर भइरहेको छ। त्यहाँ चाहिँ कस्तो खालको छ विधि प्रविधि होइन? अनि अहिलेको नयाँ टेक्नोलोजी र नयाँ चाहिँ यहीँको ट्रायलको जस्तै गरेर त्यहाँ खोल्नु भएको छ तपाईँहरूले, के छ त्यसको विषयमा भनिदिनु न। ड्राइभिङ इन्स्टिट्युट
निश्चित रूपमा सनराइज ड्राइभिङ प्रिटेस्ट सेन्टरले अहिले पहिला एक मात्र थियो, त्यो यो हुबहु इन्जिनियरिङ लगाएर नापेर यहाँ जस्तै नै हामीले प्रिटेस्ट सेन्टरमा गर्ने गरेका छौँ। केही अझ हामीले एउटा दुईवटा एट र ऱ्याम योभन्दा अझ अलिकति अप्ठ्यारो खालको गरेका छौँ, जब कि त्यहाँ पास भयो भने यहाँ पास हुन सजिलो होस् भनेर त्यसरी सञ्चालन गरेका छौँ। र अहिले हाम्रो सनराइजमा व्यापक ऊ भएको छ, व्यापक भिड भएको छ।
यसअघि ट्रायल दिनका लागि आफ्नै मोटरसाइकल वा स्कुटर नहुनेहरूले 100 भन्दा बढी रकम तिरेर ट्रायल दिनुपर्ने थियो। अहिले यातायात व्यवस्था कार्यालय गण्डकीले S&S recondition हाउससँग सम्झौता गरी नयाँ मोटरसाइकल र स्कुटरबाट सस्तो मूल्यमा ट्रायल दिने व्यवस्था मिलाएको हो। अहिले ट्रायल दिन सबै नयाँ स्कुटर र मोटरसाइकलहरू प्रयोग गरिन्छ र यो सस्तो रकममा पनि उपलब्ध हुन्छ। यातायात व्यवस्था कार्यालय गण्डकीका लाइसेन्स शाखा प्रमुख चेतप्रसाद उप्रेतीले भन्नुभयो।
खास गरी भन्यो भने यो के भने योभन्दा पहिला चाहिँ यहाँ के रहेछ सिस्टम भने आफ्नो साधन ल्याएर हुने, आफ्नो ल्याउनु नसक्नेलाई चाहिँ यहाँ बाहिर व्यक्तिहरू बसेर आफ्नो हिसाबमा एउटा रकम लिएर गरिरहेको रहेछन्। यसमा अलिकति विवाद भएछ पहिला, किनकि कसले बढी पैसा लियो भन्ने विभिन्न उजुर बाजुर परेपछि अहिले के गर्ने त, कसरी चाहिँ अलिकति मान्छेलाई अब विवाद मुक्त गराउने भन्ने हिसाबमा कार्यालयले चाहिँ अब यो सवारी साधन चाहिँ कसले उपलब्ध गराउन सक्छ भनेर हामीले चाहिँ एउटा उनीहरूसँग एउटा टेन्डर कल गऱ्यौँ। टेन्डर कल गरिसकेपछि सबै गरेको हामीले यो मोटरसाइकल मात्रै होइन, 4-5 सबै गरेका छौँ। त्यस अन्तर्गत अहिले मोटरसाइकल स्कुटरको चाहिँ टेन्डर परेर स्वीकृत भइसक्यो र यो मोटरसाइकलको चाहिँ 5 रुपियाँ उनीहरूले सेवा शुल्क लिन्छन् र स्कुटरको 20 रुपियाँ लिएर गरिरहेको छन्। र यो गर्दाखेरि कस्तो भएको छ भने अहिले आउने मान्छेहरूलाई असाध्यै सजिलो भएको छ, एउटा सस्तो पनि उनीहरू उपलब्ध गराएको छन्, यसो विवाद छैन, एउटै उसले गर्छ। र अहिले ल्याउने सवारी साधनहरू एकदम नयाँ छन्। पहिला चाहिँ अब यति भन्ने तोकेको थियो, अहिले चाहिँ हामीले चाहिँ त्यो टेन्डरहरू तोकिदिएका छौँ। 2015 भन्दा मोडलभन्दा पछिको भनेर गरिरहेको थियौँ, 15 वा 15 पछि। त्यसले गर्दा सबै अहिले यो बाइकहरू एकदम नयाँ आएको छन्, ब्रान्ड छन् र सबैलाई चलाउन सजिलो छ। यसबाट चाहिँ सेवाग्राहीले एउटा के छ भने सस्तोमा पनि पाएको छ नि त, उनीहरू ट्रायल दिन असाध्यै सजिलो भएको छ। यसले पास पर्सेन्ट पनि एकदम बढेको छ, पहिलेको तुलनामा अहिले 15% बढी छ। पहिला 50-55 हारा थियो, 70% पास भइसकेको छ। त्यही भएर यसले सेवाग्राही धेरै सजिलो भयो मैले महसुस गरेको छु।
यो कति समयको लागि हो टेन्डर चाहिँ?
एक वर्षको लागि मैले सम्झौता गर्नुभएको छ। त्यसमा हामीले के शर्तहरू तोकेका छौँ, त्यो शर्तहरू उहाँले पुरा गरिन्जेल उहाँले पाउनुहुन्छ। कुनै पनि शर्त चाहिँ उहाँले उल्लङ्घन गर्नुभयो भने चाहिँ अब त्यो शर्त पुरा गर्न सक्नु भएन भने फेरि हामीलाई यसलाई हामीले रद्द गर्छौँ। र शर्त पुरा भइन्जेल उहाँले एक वर्षको लागि पाउनु भएको छ, एक वर्ष चल्छ।
हुन्छ, धन्यवाद सर। बाइक र स्कुटरको कति कति छ पैसा चाहिँ?
बाइकको 5 रुपियाँ छ, स्कुटरको 20 रुपियाँ छ, फरक फरक छ।
हस्, thank you.
र यसले गर्दा त्यो राम्रै परेको छ।
हुन्छ।
सनराइज ड्राइभिङले ट्रायल दिनकै लागि नयाँ 18वटा स्कुटर, 22वटा बाइकहरू रहेको जनाएको छ। यसैबीच ट्रायल दिन प्रयोग गरिने 7वटा बाइक र 5वटा स्कुटर र त्यसमा प्रयोग हुने इन्धन सौजन्य गरेको अर्का सञ्चालक राजु लालचन्दले बताउनुभयो।